किन गर्यो सरकारले?
जासुसी गर्दै हुनुहुन्छ तपाईँ।
विभेद किन गर्यो सरकारले भन्ने मात्र हाम्रो भनाइ हो।
तपाईँ नबोल्नुहोस्, जानुहोस्। तपाईँ जस्ता हरामका
विभेद किन गर्यो सरकारले?
हेलो
प्रतिफल हो यो।
हेलो
यस्ता
छ नि, प्रक्रियामा विभेद चाहिँ उनीहरूले गरेको
ए सर, तपाईँ पनि हाम्रो भनाइ यो होइन, रवि निर्दोष छन् या दोषी छन् त भन्यो, दोषी भए किन जेल हालेन सरकारले, किन घुमाइरहेछ?
सम्पत्ति शुद्धिकरण, सम्पत्ति सुन्नु, त्यही त हो, त्यो सम्पत्ति शुद्धिकरण त्यो त प्रक्रिया छ नि त। जस्तो तपाईँको चाहिँ केस उठान गर्दाखेरिको केस केस
कस्तो प्रक्रिया हुन्छ भने, कस्तो प्रक्रिया हुन्छ भने अञ्जना कोइरालालाई चाहिँ उहाँ फरार सूचीमा राखेर चाहिँ तपाईँको एक घन्टा पनि नबिताई अदालतमा हाजिर गराएर धरोटीमा छुटाउन सक्यो सरकारले।
प्रक्रिया कस्तो प्रक्रिया चाहियो? के हो यो त?
त्यो केस उठान गर्दाखेरिको जस्तो विभेद छ नि, विभेदको कुराहरू छ नि, कानुनी रूपमा विभेदहरू छन् त्यसमा, तर केस उठान तर उतातिर लाने घुमाउने, तल उसमा लाने घुमाउने, त्यो चाहिँ गलत हो।
अनि रवि लामिछाने चाहिँ कस्तो चाहिँ प्रक्रिया हो क्या? हाम्रो भनाइ पनि त कस्तो विवेक रहेछ त भनेको, सरकारको हो कि न्यायालयको कस्तो विवेक रहेछ त क्या? अञ्जना कोइराला त उमा गौरी शङ्कर बचत ऋण कार्यक्रमको मालिक हुनु नि त, मालिक। तर उनीलाई त पहिला त फरार सूचीमा राख्यो, सुन्नु न, पहिला त फरार सूचीमा राख्यो, पछि आएर चाहिँ कता हो के अरे बहिनीको घर बसेको भनेर ल्याएर भेटाएर अदालतमा हाजिर गरेर एक घन्टा पनि नलागन धरोटीमा छुडाइयो त किन फेरि?
घुमाउने कुरा गलत कुरा हो। त्यो एकै अलिकति केही छ नि, केही चाहिँ कानुनी चाहिँ विभेद चाहिँ गरेको
सर अलिकति हो विभेद गरे हो नि, होइन विभेद गरे हो नि, हो त्यसको विरोध हाम्रो चाहिँ त्यो विभेद किन गर्यो?
तर के घुमाउने जुन छ नि कसैले विभेद गरे हो। तर के हो भनेदेखि कानुनी छ, प्रमाण छ।
रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो, कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु। यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो।
रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
त्यतातर्फ म भन्दा पनि
के हो त्यो हो कि होइन भन्ने कुरा चाहिँ भनिदिनु।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ। सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि र जवाब दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो। उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो।
आज छिनोफानो हुने अवस्था छ त्यसो भए।
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्।
प्रारम्भिक रूपमै कास्कीले उनलाई निर्दोष मानेन। अब यहाँको के आदेश आउँछ त्यो हेरौँ, त्यसलाई प्रतीक्षा गरौँ।
आजको बहसमा के देखियो भने, के सुनियो भने तपाईँले रवि लामिछानेलाई कुनै पनि हालतमा कुनै पनि अवस्थामा छोड्नु हुँदैन, पूर्वपक्षका लागि भए पनि।
अब होइन, सुन्नुहोस् न, उहाँको वकिलले उहाँको पक्षमा बहस गर्ने हो, म पीडितको वकिल हुँ, मैले पीडितको पक्षमा बहस गर्ने हो। हरेक वकिलको आफ्नो भूमिका छ, आफ्नो उसको चाहिँ के छ भने व्यावसायिक धर्म छ, आफ्नो व्यावसायिक धर्मलाई सबैले पालन गर्नुपर्छ। मैले चाहिँ पीडितलाई चाहिँ प्रतिनिधित्व गर्दै थिएँ, मैले उनीहरूको आवाजलाई बोल्नुपर्ने हुन्छ, मैले उनीहरूको आवाजलाई मुखरित गरेको हो। त्यस कारण के छ भने
रविलाई चाहिँ भित्र राखेपछि पीडितले न्याय पाउँछ?
अब त्यो कुराहरू चाहिँ अब अहिले म धेरै लामो चाहिँ उनलाई छोड्दैमा न्याय पाउँछ भन्ने छैन।
पीडितले न्याय पाउनुपर्छ, तर
न्याय होइन, न्याय पाउनको लागि त प्रक्रियामा आउनु पर्यो नि, त्यो पैसा त रिकभर हुनु पर्यो नि त। छोडे भने अनि प्रक्रियामा त्यो पैसा रिकभर हुन्छ। त्यस कारण के छ भने त्यो चाहिँ पीडितले होइन, सुन्नुहोस् न,
त्यसो भए कास्की अदालतले गलत गर्यो।
कास्की अदालतले प्रारम्भिक रूपमा उनलाई निर्दोष मानेन र उनलाई चाहिँ ठुलो एमाउन्ट चाहिँ धरोटीमा आएको छ। यो कुरालाई चाहिँ तपाईँहरू ख्याल ल्याउनु, ठुलो एमाउन्ट धरोटीमा आएको छ। त्यस कारण के छ भने अब यहाँको चाहिँ के आदेश आउँछ त्यो हेरौँ, त्यसपछि फेरि छलफल गरौँ होला। ल
आजको बहसमा के देखियो भने, के सुनियो भने तपाईँले रवि लामिछानेलाई कुनै पनि हालतमा कुनै पनि अवस्थामा छोड्नु हुँदैन, पूर्वपक्षका लागि भए पनि।
अब होइन, सुन्नुहोस् न, उहाँको वकिलले उहाँको पक्षमा बहस गर्ने हो, म पीडितको वकिल हुँ, मैले पीडितको पक्षमा बहस गर्ने हो। उनलाई अहिले प्रतिवादीहरूलाई छोड्दैमा न्याय चाहिँ पाउँदैन। कास्की अदालतले प्रारम्भिक रूपमा उनलाई निर्दोष मानेन र उनलाई चाहिँ ठुलो एमाउन्ट चाहिँ धरोटीमा आएको छ। यो कुरालाई चाहिँ तपाईँहरू ख्याल ल्याउनु, ठुलो एमाउन्ट धरोटीमा आएको छ।
जाने र दसी प्रमाण लोप गर्ने अवस्था छैन, त्यसैले चाहिँ छोड्नुपर्छ भन्ने कुरा उठ्यो। चौथो कुरा, उहाँ चाहिँ प्रबन्ध निर्देशक हुँदा आएको जम्मा 90 लाखको कुरा देखियो, त्यसैले चाहिँ 5 करोड बिउ बनाउनु मिल्ने होइन भन्ने कुरादेखि लिएर मुद्दाका विभिन्न विषय र सङ्गठित अपराधको सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले गरेका व्याख्या चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासलाई पनि इजलास समक्ष पस्किने काम भयो। र नेपाल सरकारका तर्फबाट 3 जना चाहिँ सरकारी वकिलहरू आउनु भएको थियो जवाफका लागि र जवाब दिने सरकारी वकिलमा चाहिँ जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्ले र महान्यायाधिवक्ताकै जिल्ला न्यायाधिवक्ताकै तर्फबाट चाहिँ सहायक महान्यायाधिवक्ताहरू खडिन्द्र राज कटुवाल, गणेश कुमार शर्मा उपस्थित हुनुभएको थियो। उहाँहरूले चाहिँ गोर्खा मिडिया नेटवर्कमा उहाँले सही छाप गरिसके पश्चात उहाँको दायित्व बोध हुन्छ, त्यसैले थुना राख्नुपर्छ भन्ने तर्फको बहस पैरवी गर्नुभयो र त्यस पछाडि जाहेरवाला र चाहिँ का तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले चाहिँ उहाँ बाहिर आए दसी प्रमाण लोप हुन्छ, त्यसैले थुनामा राख्नुपर्छ भन्ने बहस पैरवी भयो। त्यो पश्चात
तर तपाईँले यति भनिरहँदाखेरि गगन थापाले जसरी संसदमा एकैछिन जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानन अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
होइन, व्यक्तिको नाम नलिनु, त्यो त्यतातर्फ म भन्दा पनि
के हो त्यो हो कि होइन भन्ने कुरा चाहिँ भनिदिनु
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो हो।
हजुर हजुर हजुर
त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन।
हजुर।
अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो कागजका प्रमाणहरू धेरै पेस भए श्रीमान, कागजका नजिरहरू धेरै पेस भए, तर जिउँदो नजिर म यहीँ छु, यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पऱ्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो।
त्यो प्रमाण कस्तो हो, के प्रमाण रहेछ त्यो?
त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो एकातर्फ, अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिलमा।
कान्तिपुरमा पनि न्युज आयो भनेको आफ्नो सफ्टवेयर आफैले जे लेख्दा नि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, त्यस्तै हो आशंका
त्यसो भएकाले तिनै विषयहरू उठान भएको आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा। अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ उहाँलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छेनोफानो हुने अवस्था छ। त्यसो भए
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्।
आशा कि यो भरोसै गर्नुपर्ने?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ।